यहाँ माइक राखेको छ, यसरी चाहिँ सबैलाई भन्ने सूचना दिने तरिका यो सही लाग्यो। कटुवाल फिराउँथ्यो नि पहिला पहिला गाउँघरमा, त्यस्तै सिस्टम।
लसो फ्याफुल्ला, गुड इभिनिङ, बडा पानी शिलङ। आज चाहिँ म यहाँबाट निस्केँ है नेपालको लागि नाइट बसमा।
यो चाहिँ स्लिपरी कोच हो। स्लिपरी कोचमा चाहिँ सुतेर जानु पाइन्छ आनन्दसँग यसरी। बाहिर चाहिँ भिसमान पानी परिरहेको छ, दर्कने पानी परिरहेको छ यतिखेर। ल बस चाहिँ हिँड्यो अब, रात्रि बस हो यो। Bye bye Badapani, bye bye Shillong, bye bye सबैजनालाई सम्झना मनभरि बस्नु होला राम्रोसँग। म चाहिँ गएँ है। ल मौका परे नमरी बाँचे कालोले साँच्चै फेरि फेरि भेटौँला, फर्केर आउनेछु। हस्ता, बाई बाई। स्लिपरी कोच यस्तो हुन्छ र सुत्यो आनन्दसँग।
शिलङबाट लगभग 100 किलोमिटरको यात्रा गरेपछि म यहाँ गुवाहाटी आइपुगेको छु। गुवाहाटीको ISBT हो यो, ठुलो बस स्टेसन छ। यहाँ प्यासेन्जर छ होला, त्यही भएर गाडी रोकेको छ यहाँ।
गाडी निकै बेर रोकेको थियो। यस्तो बजार हेरेँ, पसलहरू यस्तो यस्तो रहेछ, सबै सामानहरू पाउँदो रहेछ। गर्मी छ, एउटा रेडबुल किनेँ, एउटा पानी किनेँ, अनि खाएँ। खुट्टी लगाएर सुतेर बसेको थिएँ गाडीमा। एउटा पानी र एउटा केक चाहिँ फ्रीमा आउँछ। नेपालमा चाहिँ पानी दिन्छ 1 लिटरको, यहाँ चाहिँ सानो आधा लिटरको पानी र एउटा केक दिँदो रहेछ। अनि प्लस योसँग एउटा कालो प्लास्टिक दिन्छ, खाएर वरि यताउता सामानहरू फोहोरहरू फ्याँक्नु पऱ्यो भने यहाँ हाल्नुलाई दिन्छ क्या। नेपालमा चाहिँ उल्टी गर्नुको लागि दिन्छ यो खालको प्लास्टिक। खाना खानु रोक्यो होटेलमा। खाना खाने ठाउँमा गाडीहरू लाइन। 230 अरे आइसी मटन खाना मगाएँ। 230 अरे आइसी पैसा, खानाको सेट चाहिँ नि थकाली जतिको रहेछ। पैसा तिरेपछि त खाने तरिका यस्तो छ नि, सफा चाट मिठो होस् नमिठो होस् कागती बोक्रो बाहेक अरू सबै खाइदिएँ। गुड मर्निङ सिलगढी। सिलगढी आइपुगेँ म। लगभग 600 किलोमिटरको यात्रापछि म सिलगढी आइपुगेँ अहिले।
बिहान 9 बजीतिर म काँक्रेभित्ता आइपुगेको थिएँ। त्यसपछि आएर होटलमा गएर सुतेँ, यसो एकछिन निदाएर फ्रेस भएर अहिले उठेर आएको छु। भरे बेलुका 4:30 बजीको नारायणघाटको गाडी छ मेरो। अहिले चाहिँ म एकछिन यहाँ चोक डुल्दैछु। मेची नेत्रालय आँखा अस्पताल चाहिँ यहाँ छ। यो हो, यो यतापट्टिबाट आउनुपर्छ। यतापट्टि सिधा गयो भने चाहिँ बसको स्टेसन यहाँ छ। बस स्टेसनबाट यता आयो भने योबाट यहाँनिर छ। नबिबेलको एटिएमबाट पैसा निकालेको झापामा काँक्रेभित्तामा। यो मुनि के हो यार, क्यामेरा जस्तो रहेछ यार, पैसा त निकालिसक्यो, डर पो भयो त हौ। काँक्रेभित्ताबाट नारायणघाटको लागि रेडी भयो। अब बस रेडी छ, अब यहाँबाट हिँडिन्छ डाइरेक्ट नारायणघाट। यो मान्छेले आइसक्रिम खानु खानु भनेर बोलाएर मलाई मटका आइसक्रिम दियो। लास्टमा कति भनेको त 120 रे। 120 रुपियाँ दिएको छु, ज्यादा धेरै लिएको हो, धेरै लियो भने यो मान्छेलाई कारवाही गर्नुपर्छ है।
कोशी ब्यारेज आइपुग्यो। कोशी ब्यारेजको पुल यस्तो देखिएको छ यहाँबाट। यो कोशी ब्यारेज सुरु भयो अहिले चाहिँ। र यो राति अँधेरो भएर खोलापट्टि चाहिँ केही देखेको छैन है।
कञ्चनपुरमा खाना खानु आए, गाडी रोकेको छ। 350 रुपियाँको यति हो, मासु, कुखुराको दाल, भात, आलु भुजिया। कञ्चनपुर होइन, कञ्चनरूप वाइन होटल रहेछ। Good morning Chitwan Nepal. Nepal आउने बित्तिकै हिमाल देख्न पाइन्छ। ल म चितवनको क्याम्पस गेटमा आइपुगेँ। क्याम्पस गेट यो हो। अस्ति जाँदाखेरि यो बाटोहरू भत्ताभुङ्गै थियो, अहिले त बनाइसकेको छ सबै। अब लाइन केर्नु मात्रै बाँकी रहेछ। म यहाँ झरेँ, अब म जान्छु भुजाडतिर। एक दुई दिन भुजाड बसेर त्यसपछि गोर्खा फरार। अस्ति आउँदाखेरि भत्ताभुङ्गो भएको बाटोहरू सबै अहिले बनाइसकेको छ, पारिपट्टि मात्रै अलिअलि बनाउनु बाँकी रहेछ। नारायणघाट बजार चाहिँ कम्प्लिट भइसकेको अवस्था छ, अलिअलि बाँकी छ काम। अहिले म नारायणघाट आइपुगेँ, अब भोलि बिहान म फेरि घर जाँदैछु। आलुम जस्तो छ त यार। भेज हो, भेजको स्टाइल चाहिँ यस्तो हुन्छ।
नारायणघाट डुल्दै हिँड्दाखेरि सुनिल दाईको काठमाडौँ भ्याली टप झोलमोमो रेस्टुरेन्टको किचनभित्र एकछिन।
अरे भाइ तिमीले त के हो यार, मोमोको डिजाइन त खतरा बनाउँछ त भाइ, देखाउ त यता। स्टाइल छ। के हो भाइ तिम्रो नाम?
सुमन।
सुमनको मोमो बनाउने स्टाइल खतरा रहेछ यार। हाम्रो नेपालमा यस्तो हुन्छ हौ, हाम्रो नेपालमा यस्तो हुन्छ हौ। त्यहाँ त्यत्रो ठुलो दर्कने पानी परेको छ, यहाँ चाहिँ सुक्खै छ यो बाटोमा। अब यो स्कुटर मजाले गएको छ, त्यहाँ गएर भिज्छ मजाले। जाऊ भाइ लग जाऊ। ल हेर, यो गाडी भिजेर आएको पुरै। अब त्यहाँ त्यत्रो पानी परेको थियो, अब यो मोटरसाइकलमा चाहिँ सबै भिजेर आएको छ, यहाँ आएर पानी परेको छैन।